नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। स्थानीय तह अन्तर्गत हिजो निर्वाचन भएका 136 स्थानीय तहमध्ये 89 स्थानीय तहमा मतगणना भइरहेको छ। 70 स्थानीय तहमा मध्यरातबाट नै मतगणना सुरु भएको थियो। 19 स्थानीय तहमा भने बिहानबाट मतगणना सुरु भएको निर्वाचन आयोगले जनाएको छ। बाँकी रहेका 47 स्थानीय तहमा पनि मतगणना गर्न दलहरूबीच छलफल भइरहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। प्रारम्भिक मत परिणाममा मुख्य 3 दलसहित राजपा मुख्य प्रतिस्पर्धामा देखिएका छन्। 2 नम्बर प्रदेशको एकमात्र महानगर वीरगञ्जमा भने अझै मतगणना सुरु हुन सकेको छैन। मतगणना स्थलमा क्यामेरा जडानको काम भइरहेकाले मतगणना सुरुमा ढिलाइ भएको हाम्रा सहकर्मीले जनाएका छन्। जारी मतगणनाको प्रारम्भिक परिणाम अनुसार कंग्रेस अगाडि देखिएको छ। एमाले, माओवादी केन्द्र र राजपाले उसलाई पछ्याइरहेका छन्। हालसम्म कंग्रेसले 12 स्थानीय तहमा अग्रता बनाएको छ। एमाले 7 र माओवादी केन्द्र 5 स्थानमा अगाडि रहेका छन्। राष्ट्रिय जनता पार्टी 5 स्थानमा अगाडि रहँदा गणना भइरहेका 9 स्थानमा अन्य दलका उम्मेद्वारले अग्रता बनाएका छन्। यसैबीच हिजो भएको स्थानीय तह तेस्रो चरणको निर्वाचनमा 77% मत खसेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार सबैभन्दा बढी रौतहटमा 80.4% मतदान भएको छ। 8 जिल्ला मध्ये सबैभन्दा कम धनुषामा 73.7% मतदान भएको आयोगले जनाएको छ। यसअघि आयोगले 72.6% मतदान भएको प्रारम्भिक विवरण दिएको थियो। नेपालको संविधान 2072 जारी भएको आज 2 वर्ष पूरा भएको छ। 2072 साल असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले मुलुकमा नयाँ संविधान जारी गर्नुभएको थियो। दिवसका अवसरमा राजधानीको टुडीखेलमा समारोहको आयोजना गरिएको छ। दोस्रो संविधान दिवस मनाइरहँदा मुलुकमा स्थानीय तहसँगै संघ र प्रदेशसभा निर्वाचन तयारी भइरहेको छ। संविधान जारी भए पनि कार्यान्वयन गर्ने आवश्यक कानून निर्माणमा भने ढिलाइ भएको छ। यो संविधानको मौलिक हक अन्तर्गतका 25 प्रावधान कानून बनेपछि मात्र कार्यान्वयन तहमा आउनेछन्। यस्तै त्यसबाहेक विभिन्न जात जाति, क्षेत्र र समुदाय विशेषलाई सम्बोधन हुने गरी कानून बनाउनु पर्ने दायित्व पनि छ। 2 वर्षका बीचमा 3 पटक सरकार फेरबदल भए पनि संविधान कार्यान्वयनका लागि बनाउनु पर्ने 138 विषयमा कानून मस्यौदा गर्ने काम सुस्त देखिएको छ। गत एक वर्षको अवधिमा कम्तीमा 40 विषयका कानून मस्यौदा गरिसक्ने लक्ष्य राखिएकामा कानून मन्त्रालयबाट जम्मा जम्मी एक दर्जन कानून मात्र मस्यौदा भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवा राष्ट्रसंघको 72औं महासभामा भाग लिन आज अमेरिका प्रस्थान गर्दै हुनुहुन्छ। 20 सदस्यीय नेपाली टोलीको नेतृत्व गर्दै प्रधानमन्त्री देउवा राति 8:45 बजे न्युयोर्कका लागि प्रस्थान गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। जनतामा केन्द्रित दिगो पृथ्वीमा शान्ति र प्रतिष्ठित जीवनका निम्ति प्रयास भन्ने मूल नारासहित राष्ट्रसंघीय महासभा आगामी बिहिबार सुरु हुँदैछ। महासभालाई प्रधानमन्त्री देउवाले आगामी शनिबार सम्बोधन गर्दै हुनुहुन्छ। सोही क्रममा उहाँले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग पनि छुट्टै भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले आगामी बिहिबार अफगानी राष्ट्रपति मोहम्मद अशरफ घानी र श्रीलंकाका राष्ट्रपति मैत्रीपाला सिरिसेना, बंगलादेशका राष्ट्रपति शेख हसिना र पाकिस्तानी प्रधानमन्त्री शहीद खान अब्बानीसँग छुट्टा छुट्टै भेटवार्ताको कार्यक्रम रहेको उहाँका प्रेस संयोजक गोविन्द परियारले जानकारी दिनुभयो। सम्मेलनमा भाग लिन परराष्ट्र मन्त्री कृष्ण बहादुर महरा भने हिजै अमेरिका पुगिसक्नु भएको छ। खानेपानीको समस्या बेहोर्दै आएका हेटौँडा उपमहानगरपालिका 14 बदेलधाप र कालोपानीका बासिन्दाले खानेपानी सुविधा पाएका छन्। गाउँमै डिप ट्युबवेल मार्फत 48 लाख रुपियाँको लागतमा खानेपानीको बोरिङ सञ्चालन भएपछि स्थानीयवासीले खानेपानीको समस्याबाट छुटकारा पाएका हुन्। बदेलधापमा सांसद विकास कोष, हेटौँडा उपमहानगर र स्थानीयको पहलमा डिप ट्युबवेल सञ्चालन भएसँगै दुई गाउँका बासिन्दाले पानीको सुविधा पाएका हुन्। खानेपानीका लागि सांसद अनन्त पौडेलले सांसद विकास कोष मार्फत 28 लाख, हेटौँडा उपमहानगरपालिकाले 10 लाख र स्थानीय बासिन्दाले जनश्रमदान मार्फत 10 लाख रुपियाँ लगानी गरी कुल 48 लाखमा गाउँमा खानेपानी पुर्याएका हुन्। बदेलधाप कालोपानी खानेपानी उपभोक्ता समितिको मातहतमा सञ्चालनमा रहेको खानेपानी योजनाबाट गाउँका 284 घरधुरी लाभान्वित भएको समितिका सचिव सुरेश रुम्बाले जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।